BNP Media for unlimited entertainment and news.
अगाडि आइदिनुहुन्छ प्लिज राजुजी र
राजधानीमा एक कार्यक्रमको आयोजना गरी चलचित्र कोहलपुर एक्सप्रेसको औपचारिक घोषणा भएको छ। अभिनेत्री केकी अधिकारीले यसै चलचित्र मार्फत चलचित्र निर्माणमा डेब्यु गर्न लागेकी छिन्। जुनकिरी आर्ट्सको पहिलो प्रस्तुति कोहलपुर एक्सप्रेसमा केकी अधिकारीसँगै भद्रबहादुर साई, देवीलाल नेउपाने पण्डित, शिवप्रसाद चौलागाईको संयुक्त लगानी रहनेछ। निर्माणमा हात हाल्नुबारे केकी भन्छन्, फिल्म मेरो सपना थियो, त्यही सपना पूरा गर्दैछु।
त्यसै गरी प्रोडक्सन डिजाइनर
मैले सधैँ सिर्जनामा शक्ति हुन्छ भन्नेमा विश्वास गरेँ। अब सिर्जनामा हात हालेको छु, सबैको साथको आश गर्दछु। उनले निर्माणको योजना नयाँ नभएको समेत बताइन्। कोहलपुर एक्सप्रेस तीन युवतीको यात्राको कथा हो, जहाँ लोभ लालचमा फस्ने फसाउने काम हुन्छ। कलाकारहरू केकी अधिकारी, ऋचा शर्मा, प्रियङ्का कार्की, विनोद नेउपाने, बुद्धि तामाङ, रविन्द्र झा, सुजन कार्की, कुशाग्र भट्टराई लगायतको अभिनय रहनेछ। फिल्मलाई बिशाल भण्डारीले निर्देशन गर्दैछन्। बिशाल भण्डारीको पनि यो निर्देशकीय डेब्यु हुने फिल्म हो। अर्जुन तिवारीले खिच्ने फिल्ममा राजनराज शिवाकोटी, अर्जुन पोखरेल, कालीप्रसाद बास्कोटाको सङ्गीत रहनेछ। कार्तिक 13बाट फिल्म युनिट छायाङ्कनका लागि फ्लोरमा निस्कँदैछ।
अब उहाँको परिचय नायिकामा मात्र सीमित नभएर निर्मातातर्फ पनि अगाडि बढिरहेको छ। Please put your hands together then none other than the very talented and gorgeous Keki Adhikari, and of course मेरो बेस्ट फ्रेन्ड पनि। चलचित्रको कास्ट एन्ड क्रूलाई परिचय गर्नुभन्दा अगाडि म चलचित्रको तर्फबाट यहाँहरू सबैजनालाई welcome र साथै केही जानकारी राखिदिनु हुन केकीलाई अनुरोध गर्न चाहन्छु।
सधैँ म केकी अधिकारी भएर मात्र एज एन इन्डिभिजुअल यहाँहरूको समक्ष प्रस्तुत भइरहेको थिएँ, तर अब आज उपरान्त मसँगै जुनकिरी आर्ट्स पनि जोडिएको छ। तसर्थ जुनकिरी आर्ट्सको तर्फबाट यहाँहरू सबैजना जो जति पनि उपस्थित हुनुहुन्छ, हाम्रो सादर निमन्त्रणा स्वीकारेर सम्पूर्णलाई thank you so much for being here. र जुनकिरी आर्ट्स आजबाट ओफिसियली यहाँहरूको अगाडि अनाउन्स भएको छ र यसबाट पहिलो नेपाली चलचित्र कोहलपुर एक्सप्रेस हामी छिटै नै कार्तिकको थर्ड विकबाट चाहिँ फ्लोरमा जाँदैछौँ। चलचित्र खास गरी एउटा यस्तो खालको संसार हो जसले चाहिँ धेरै मान्छेहरूलाई एउटा छुट्टै संसारमा लिएर जान्छ, एउटा छुट्टै सपनाको संसारमा लगिदिन्छ। तर चलचित्र आफै पनि धेरैको सपना हुन्छन्, कोही कोहीको सपना हुन्छन्, ती कोही कोही मध्येकी एक म हुँ। मैले जबदेखि आफूलाई बुझेँ, जबदेखि चाहिँ म के चाहन्छु, मेरो खुसी केमा छ भन्ने बुझेँ, त्यति बेलादेखि नै मेरो सपना, मेरो खुसी भनेको चाहिँ चलचित्र नै हो। चलचित्र क्षेत्रमै आबद्ध हौँ र चलचित्र क्षेत्रमै योगदान दिँदा दिँदै मर्न सकौँ भन्ने मेरो सपना रहेको छ र त्यही चिजलाई निरन्तरता दिँदै आज जुनकिरी आर्ट्स यहाँहरू समक्ष हामीले लिएर आएका छौँ। मलाई के लाग्छ भन्दाखेरि चलचित्रमा अभिनय गर्नु, चलचित्रमा काम गर्नु त एउटा पाटो छँदैछ, त्यो एउटा मेरो सपना थियो, त्यो सपनालाई निरन्तरता त दिँदै नै छु। तर मलाई के लाग्छ भन्दाखेरि सृजनामा शक्ति हुन्छ, सृजनामा आनन्द हुन्छ, त्यसकारण पनि निर्माणमा हात हालेको छु। यो आज मात्रै एक्कासी आएको र सुरु गरौँ न त भनेर आँट गरेको चिज होइन। जबदेखि चलचित्रलाई बुझ्दै गएँ त्यति बेलादेखि नै कुनै दिन एउटा राम्रो चलचित्र निर्माण गरौँ, केही नयाँ प्रेजेन्ट गर्न सकौँ र यसमै कन्टिन्युटी दिन सकौँ, किन भन्दा निर्माणको डाइमेन्सन्सहरू धेरै फराकिलो हुन्छन्, यसमा आफूलाई अगाडि बढाउँ भनेर यो आँट गरेकी छु। यहाँहरूले सधैँ नै मलाई शुभेच्छा, सधैँ नै एउटा सपोर्ट दिनु नै भएको छ र आगामी दिनमा पनि मैले यसको अपेक्षा गरिरहनै पर्दैन, किन भन्दा त्यो सधैँ मैले पाउँछु भन्ने यहाँहरू समक्ष मैले ठुलो विश्वास लिएकी छु। र रिमालाई thank you भन्न चाहन्छु, एकदम सर्ट नोटिसमा पनि आफ्नो साथीत्व निभाउन कहिले पनि बिर्सिँदैन, त्यसकारण thank you. अब पछि म यहाँहरूको केही क्वेसन्स क्वेरिजहरू छ भने त्यसलाई आन्सर गर्नेछु। Once again welcome.
Thank you so much Keki. मैले तपाईँलाई यहीँ पछाडिको सोफामा आसन ग्रहण गर्न अनुरोध गरेँ। त भनिरह साथीलाई एक्कासी तपाईँ भन्नुपर्दाखेरि you have grown. Good luck, my best wishes are always with you. चलचित्रको कास्टतर्फ अगाडि बढेँ म। निर्मात्री केकी अधिकारीलाई त यहाँहरूमाझ परिचय गराइसकेँ। अब निर्माता भद्रबहादुर साईज्यूलाई पनि म हामीलाई अगाडि साथ दिनुहुन अनुरोध गर्न चाहन्छु। निर्माता द्वय केकी अधिकारी र भद्रबहादुर साई भइसकेपछि अब म निर्देशकतर्फ अगाडि बढेँ।
डेब्युटेन्ट निर्देशक भन्नुपर्छ उहाँलाई। थुप्रै म्युजिक भिडियोहरूको निर्देशन पश्चात finally he's making a movie. हेर्दा आफै नै निर्देशक भन्दा पनि नायक जस्तै देखिनुहुन्छ। बिशाल भण्डारी, please may we have you here.
सबभन्दा पहिला त टेलिभिजन इन्डस्ट्रीमा पाइला टेक्दैदेखि नै सबैको सपना हुन्छ होला एउटा सिनेमा गर्नको लागि चाहिँ। अब मेरो चाहिँ फाइनल्ली यो 13 गतेबाट फ्लोरमा जाँदैछ र मेरो सपना चाहिँ पुरा हुँदैछ। यो सपना साकार गर्नलाई मलाई साथ दिनुहुने सम्पूर्ण मेरो साथीहरूलाई धन्यवाद दिन चाहन्छु। And special mention to केकी अधिकारी, भद्रबहादुर साई, मलाई विश्वास गरेर चाहिँ मेरो सिनेमामा उहाँले लगानी गरिदिनु भइरहेछ, त्यसको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो टिम मेम्बर प्रियङ्का कार्की, प्रियङ्कालाई पनि धेरै धेरै धन्यवाद। रिसाजी, रिमाजी अनि अरू थुप्रै साथीहरू हुनुहुन्छ। अब एकदम सर्ट नोटिसमा विनोद नेउपाने, सुजन, कुशाग्र भट्टराई, जेविका, उहाँहरू सबैलाई धन्यवाद। अनि रविन्द्र झाजी र बुद्धिजी जो यो फिल्ममा हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँहरूलाई यो प्रोग्राममा आफ्नो भव्य उपस्थितिको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
The very talented and super beautiful Priyanka Karki, may we have you here please. Energy कमी भएर ताली अलिक कम सुनिएको हो। प्रियङ्का, यस, ओके, तपाईँ बस्नुभन्दा अगाडि no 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 please, let's speak something.
Thank you so much यहाँहरू जतिजना आउनुभएको छ यो उपस्थितिको लागि। I am so happy for Keki. सोचेको थिएन तर मैले यति छिटो उसले प्रोडक्सनमा हात हाल्छ भनेर, because she is so sweet अनि सफ्ट अनि एकदम जेन्टल, कसैलाई नाइ नै भन्न नसक्ने, कसैसँग ठुलो स्वरमा बोल्न नसक्ने, सो त्यो नेचरको छ केकी। सो यसरी उसले प्रोडक्सन गरेको देख्दाखेरि I am so proud र म उसलाई जहिले पनि भन्थेँ, I am always there for her whenever she needs me. र उसको फर्स्ट प्रोडक्सनमा she chose to work with me, so thank you so much for that. र एकदमै इन्ट्रेस्टिङ स्टोरी, कन्सेप्ट, प्लट लिएर, एकदम राम्रो क्यारेक्टर्स लिएर र राम्रो आर्टिस्टहरूको लाइनअपको साथमा हामी आउँदैछौँ कोहलपुर एक्सप्रेस लिएर। सो यहाँहरूको साथको त सधैँ नै खाँचो हुन्छ हामीलाई। सो यसपालि पनि माया, साथ, आशीर्वाद दिनुहुन्छ भन्ने एकदम अपेक्षा राखेका छौँ। Thank you so much.
Thank you Priyanka, please make yourself comfortable. Moving on, कलाकारतर्फ अर्की चलचित्रकी अर्की नायिका ऋचा शर्मा आफ्नो हेल्थ इस्युका कारणले गर्दा आज हामी माझ उपस्थित हुनुहुन्न, बट होपफुल्ली शीघ्र नै उहाँसँग यहाँहरूको प्रत्यक्ष भेटघाट हुन्छ भन्ने आशा गर्दै अर्को कलाकार चलचित्रका नायक, लगभग एक मात्र नायक भन्दा पनि फरक नपर्ला उहाँलाई होइन, विनोद नेउपाने, प्लिज हामीलाई अगाडि जोइन गर्नु हुन अनुरोध गर्न चाहन्छु। विनोद नेउपाने प्लिज। विनोद, यहाँलाई पनि मैले अनुरोध गरेँ माइक थमाएर है।
Thank you. सम्पूर्ण उपस्थित हाम्रो पत्रकार साथीहरू यहाँ आइदिनु भयो, हाम्रो कोहलपुर एक्सप्रेसलाई सपोर्ट गरिदिनुहोस्। हामी सबै हुन्छ नि, अब अरू त सबै एक्सपिरियन्स हुनुहुन्छ, म चाहिँ भर्खर भर्खर उ गर्दैछु। आशा गर्छु तपाईँहरूको एकदम राम्रो साथ पाउँछु। Thank you.
Thank you so much Vinod. अट्नुहुन्छ होला तपाईँ, यहाँ अट्नुहुन्छ। विनोदले भर्खरै झुटो बोल्नुभयो, भर्खरै भर्खरै स्ट्रगल गर्दैछु भनेर। मैले विनोदलाई चिनेको करिब करिब 5 वर्ष भयो र त्यो बेलादेखि नै अत्यन्त राम्रो अभिनय गर्ने कलाकारको रूपमा चिन्छु म उहाँलाई। र हुन त उहाँको योभन्दा अगाडि कमलेको बे प्रदर्शनको लगभग तयारीमा रेडी नै भइसक्यो, त्यसपछि दोस्रो चलचित्र सम्भवतः यो कान्छी ए, अनि त्यसपछि तेस्रो चलचित्र। नो वन्डर विनोद एकदमै पर्सनली मलाई एकदमै मनपर्ने कलाकार हुनुहुन्छ र यो चलचित्रमा पनि उहाँले आफ्नो कलाले सबैलाई मन्त्रमुग्ध पार्नुहुन्छ भन्ने विश्वास लिएका छौँ हामीले। मुभिङ अन, कलाकारतर्फ बुद्धि तामाङजी, तपाईँ हामी माझ उपस्थित हुनुहुन्छ भने कृपया अब सोफामा त अटिन होला, परिचयको लागि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। बुद्धि तामाङजी, ओके, उहाँ हुनुहुन्न। रविन्द्र झाजी, उहाँ पनि उपस्थित हुनुहुन्न। कुशाग्र भट्टराई, बाल कलाकार कुशाग्र भट्टराई, बाबु यतै अगाडि आउनुहोस्, यहाँ आउनुहोस् त। चलचित्रको बाल कलाकार कुशाग्र, तपाईँ केही बोल्नुहुन्छ?
Thank you केकी आन्टी र
Baby no aunty.
दिजु भन्नुहोस्।
केकी दिजु र के अरे विशाल अङ्कल, मलाई यो फिल्ममा, किनभने मलाई यो फिल्ममा धेरै राम्रो अभिनय दिनको लागि यो कोहलपुर एक्सप्रेस, म आशा गर्छु कि यो फिल्म सुपर हिट होस्।
Thank you Kushagra, तपाईँले राम्रो अभिनय गरेपछि पक्कै पनि हिट हुन्छ अनि ड्याडीले राम्रै तयारी गराएर ल्याउनु भएको रहेछ घरबाटै हाम्रो कृष्ण दाईले। मुभिङ अन, सुजन कार्की अर्को कलाकार हुनुहुन्छ चलचित्रमा, उपस्थित हुनुहुन्छ उहाँ। सुजन कार्कीजी, ए आज आएर म बढी भएँ महेश दाई। सुजन कार्कीजी प्लिज अब यतातिर एडजस्ट गरौँ कि जस्तो लाग्यो है। Thank you so much. चलचित्र अब चलचित्र बन्नुभन्दा अगाडि पहिला त्यसको कथाको परिकल्पना गर्नु पर्यो र हाम्रो चलचित्रको कथालाई पेपरमा शब्दमा उतार्ने व्यक्ति पछिल्लो समयमा थुप्रै राम्रो नेपाली चलचित्र लेख्ने लेखक हुनुहुन्छ शानजी, शान बस्नेत, कृपया अगाडि आएर एकचोटि सबैलाई ग्रिटिङ गरिदिनु हुन अनुरोध गरेँ मैले यहाँलाई। एन्ड आज कस्तो शुभ साइड परेको भन्नुपर्छ यसलाई, चलचित्रको अनाउन्समेन्ट सँगसँगै आज उहाँ जन्मिएको दिन पनि परेको छ। सो जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना शानजी। अब आजको दिनमा तपाईँलाई दुई चार शब्द नबोलाई त मैले कसरी छोड्नु र?
Well, I feel proud to be part of this team. विशाललाई चिनेको चाहिँ ठिकै टाइम भयो होइन, बट धेरै धेरै लामो भएको छैन, बट राम्रै साथी भइरहेको थियो, but I got to work with him पनि। खुसी लागेको छ, राम्रो फिल्म बनाउँछ जस्तो लागेको छ। Is very talented मैले चिनेसम्म। So congratulations to us, congratulations to Keki and Bishal. Thank you.
Thank you, thank you Shan, and one more time wish you a very happy birthday. Moving on, अब म प्रमुख सहायक निर्देशकतर्फ अगाडि बढेँ। अनिल खड्काजी, अघिसम्म देखिरहेको थिएँ। अनिल खड्का हाम्रो चलचित्र कोहलपुर एक्सप्रेसका सहायक निर्देशक हुनुहुन्छ र उहाँलाई असिस्ट गर्दै हुनुहुन्छ निमेश पुरीजी। यहाँलाई पनि मैले एकैछिन अगाडि आएर ग्रिट,
यस्तो सशक्त अभिनय गर्ने हिरोइन, त्यसै गरी हाम्रो विशालजी मेरो पहिलेदेखिकै एकदम मिलनसार साथी, उहाँले निर्देशन गर्न लाग्नुभएको यो चलचित्र अरू त अन्य पक्ष त त्यति धेरै मलाई थाहा छैन। यहाँहरूसँग यसरी जोडिन पाउँदा मलाई धेरै खुसी लागेको छ। मैले पनि भरमग्दुर प्रयास गरेको छु मेरो तर्फबाट गीत सङ्गीत राम्रो बनाउने। दर्शक श्रोताहरू, यहाँहरू सबैको शुभकामना शुभेच्छाको आवश्यकता छ। चलचित्रको सफलताको लागि शुभकामना। धन्यवाद।
मैले यहाँलाई त्यसै जान दिइनँ प्रजी, प्लिज। तपाईँ त मेरो निर्देशक चलचित्र भिजा गर्लको, त्यसकारण त्यसै जान दिने कुरै भएन। प्लिज हाम्रो best wishes.
केकेजीसँग पहिला पनि एउटा चलचित्रमा अब दुईवटा होला भिजा गर्लमा सानो क्यामियो रोल गर्नुभएको थियो, त्यसपछि लभ सासामा अभिनेत्रीको रूपमा काम गर्नुभएको थियो। अहिले चाहिँ अब म यो फिल्मसँग अलिकति आबद्ध चाहिँ छु, यसको प्रोभाब्ली हामी डिस्ट्रिब्युसन पनि गर्छौँ होला स्टेसन 5को तर्फबाट। र अहिले चाहिँ हामीले जति पनि क्यामेरा इक्विपमेन्ट्स लगायत यसको एडिटिङ पोस्ट प्रडक्सन सबै चाहिँ स्टेसन 5मै हुने हुनाले चाहिँ म एक हिसाबले चाहिँ यो फिल्मसँग आबद्ध छु, म यसको टिम मेम्बर नै हुँ। म सम्पूर्ण टिमलाई विशालजी, भद्रदाई, प्रियङ्का होइन, मेरो साथी केकी, सबैजनालाई चाहिँ एकदम एकदम धेरै शुभकामना भन्न चाहन्छु। चलचित्र एकदमै राम्रो चलोस्, धेरै धेरै पैसा पनि आओस् होइन, नाम पनि होस्। Thank you.
Thank you so much. Prachanda Man Shrestha, चलचित्र भिजा गर्ल लभ सासा अत्यन्तै राम्रो चलचित्रका निर्देशक, त्यसै गरी पछिल्लो समय स्टेसन 5का CEO पनि हुनुहुन्छ उहाँ। चलचित्र निर्माणमा कलाकार, निर्देशक, निर्माता सँगसँगै सबैभन्दा महत्त्वपूर्ण चलचित्रको जग भनेको मैले प्राविधिक टिमलाई लिनुपर्छ र प्राविधिक हाम्रो सम्पूर्ण प्राविधिक टिम यहाँ उपस्थित नभए तापनि प्राविधिक सङ्घका तर्फबाट पुष्कर दाईलाई मैले देखिरहेको थिएँ। पुष्कर दाई, तपाईँ हामी माझ उपस्थित हुनुहुन्छ भने प्लिज दाई, मैले अनुरोध गरेँ यहाँलाई अगाडि नै आएर सबैलाई एकचोटि ग्रिट गरिदिन।